फिफा विश्वकप 2026 को आइतबार राति हुने फाइनलमा अर्जेन्टिनासँग भिड्न तयारी गरिरहेको स्पेनका लागि स्टार खेलाडी लामिन यमालको फिटनेस ठूलो चासोको विषय बनेको छ। फ्रान्स विरुद्धको सेमिफाइनल पछि उनी लडखडाउँदै मैदानबाट बाहिरिएका थिए भने बिहिबारको प्रशिक्षणमा पनि उनले पूर्ण रूपमा सहभागिता जनाएनन्। स्पेनको प्रशिक्षण सत्रमा यमाल उपस्थित भए पनि उनले केवल हल्का स्ट्रेचिङ मात्र गरेका थिए। पासिङ र अन्य मुख्य अभ्यासमा भने उनी सहभागी भएनन्। उनको बायाँ तिघ्रामा ब्यान्डेज लगाइएको देखिएको थियो, जसले चोटबारे थप अड्कलबाजी बढाएको छ। यद्यपि स्पेनका प्रशिक्षक तथा टोली व्यवस्थापनले भने यो वर्कलोड व्यवस्थापनको हिस्सा मात्र भएको र यमाल विश्वकप फाइनलका लागि पूर्ण रूपमा उपलब्ध हुने बताएका छन्। यमाल विश्वकप सुरु हुनु अघि नै बायाँ ह्यामस्ट्रिङ चोटबाट निको हुँदै प्रतियोगितामा सहभागी भएका थिए। ह्यामस्ट्रिङ चोट सामान्यदेखि गम्भीरसम्म हुन सक्छ र पूर्ण रूपमा निको नभए पूर्ण बल्झिने जोखिम पनि रहन्छ। फ्रान्स विरुद्धको सेमिफाइनलको अन्त्यतिर उनले केलियन एम्बापेलाई रोक्ने क्रममा आफ्नो बायाँ खुट्टा समातेका थिए। त्यसपछि उनले खेल जारी राखे पनि खेलपछि लडखडाउँदै हिँडेको दृश्यले समर्थकहरूलाई चिन्तित बनाएको थियो। 19 वर्षीय यमालले यस विश्वकपमा 7 खेल खेल्दै 1 गोल गरेका छन् भने 5वटा गोलका अवसर सिर्जना गरेका छन्। हालसम्म यमालको वास्तविक अवस्थाबारे कुनै आधिकारिक मेडिकल रिपोर्ट सार्वजनिक गरिएको छैन। त्यसैले उनी पूर्ण रूपमा फिट छन् वा चोट पूर्ण बल्झिएको हो भन्ने कुरा स्पष्ट भइसकेको छैन। यदि चोट सामान्य थकान वा हल्का समस्या मात्र हो भने फाइनल अघि बाँकी रहेका केही दिनको विश्रामले उनी पूर्ण रूपमा फिट हुन सक्ने अपेक्षा गरिएको छ। उमेरले मात्र 19 वर्षको भए पनि यमाल स्पेनिस टोलीको महत्त्वपूर्ण सदस्यका रूपमा स्थापित भइसकेका छन्। फिफा विश्वकपको प्रदर्शनलाई हेर्ने हो भने बार्सिलोनाबाट व्यावसायिक फुटबल खेलिरहेका यमालको प्रदर्शन अपेक्षा अनुसारको नदेखिन सक्छ। हालसम्म 7 खेल खेल्दा मात्र 1 गोल गरेका छन्, तर कुनै खेलाडीको स्तर गणितीय हिसाबमा मात्र मापन हुँदैन। उसको उपस्थिति नै टोलीका लागि उत्साहको कारण बन्ने गर्छ। यमाल पनि त्यस्तै खेलाडी हुन्। विश्वकपमा गोल र गोलको अवसर सिर्जना गर्न नसकेको जस्तो देखिए पनि यमालको उपस्थितिले विपक्षीलाई दबावमा राख्छ। त्यसैले प्रशिक्षक लुइस डे ला फुएन्टेले उनलाई नियमित पहिलो रोजाइमा खेलाइरहेका छन्। यमालले बललाई यसरी नियन्त्रण गर्छन् कि त्यो विपक्षीको तालमेल बिगार्न पर्याप्त हुन्छ। फ्रान्स विरुद्धको खेलमा पनि स्पेनले यमालकै कारण पेनाल्टीको अवसर पाएको थियो। फ्रेन्च रक्षक लुकासले बल क्लियर गर्न खोज्दा यमाल अगाडि आएका थिए। लुकासले यमालको उपस्थिति चाँडै पाउन सकेनन्, जसका कारण उनले यमालमाथि फाउल गर्न पुगेका थिए। यमाल खेलका ससाना मुभमेन्टहरूमा पनि अवसर खोजिरहेका हुन्छन्। आफ्नो पहिलो विश्वकप खेलिरहेका यमालबाट अपेक्षा अनुसारको गोल निस्कन नसके पनि एउटा तथ्यले भने उनको महत्त्वलाई पुष्टि गर्छ। यमालले विश्वकप र युरोपियन च्याम्पियनसिपमा गरेर 12 खेलमा पहिलो रोजाइमा अवसर पाएका छन्। ती सबै खेलमा स्पेन विजयी भएको छ। यो दुई ठूलो प्रतियोगिताको डेब्युमै युरोपियन खेलाडीको सबैभन्दा राम्रो नतिजा हो। यमालले स्पेनिस फुटबल टिमबाट खेल्न थालेको धेरै समय भएको छैन। सन् 2023मा सिनियर टोलीबाट डेब्यू गरेका उनले 32 अन्तर्राष्ट्रिय खेल खेल्दा 7 गोल गरेका छन्। छोटो समयमै राम्रो छाप छोडेका यमालले स्पेनलाई 16 वर्षपछि विश्वकपको फाइनलमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, भले त्यो तथ्याङ्कमा नदेखिएको होस्। यो विश्वकपमा 496 मिनेट खेलेका यमालको पास समानान्तर दर 86% छ। त्यसैगरी उनको 15 मध्ये 10 प्रहार टार्गेटमा छ। यमालले गोलका लागि 5 मौका बनाएका छन्। यसैगरी यमालले 7 ड्रिबल र 8 ट्याकल पूरा गरेका छन्। यमालले विश्वकपको एकमात्र गोल साउदी अरबिया विरुद्ध थियो। अब यमालले आफ्ना आइडल लियोनल मेस्सीसँग प्रतिस्पर्धा गर्दैछन्। यमालसँग मेस्सीको अनौठो संयोग जोडिएको छ। केही वर्षअघि मेस्सीले एउटा बालकलाई नुहाइदिँदै गरेको फोटोले निकै चर्चा कमाएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म त्यही फोटो छाएको थियो। अहिले पनि फेरि त्यो फोटो भाइरल भइरहेको छ। फोटोमा देखिएका बालक अरू कोही नभएर तिनै लामिन यमाल थिए। यमालले आफ्नो डेब्यू विश्वकपमै सम्भवतः अन्तिम विश्वकप खेलिरहेका मेस्सीको सामना गर्ने अवसर पाएका छन्। यो उनको खेल जीवनकै सबैभन्दा महत्त्वपूर्ण क्षण हुनेछ। अब यमाल र मेस्सी आम्ने सामने भएसँगै यो विश्व फुटबलको सबैभन्दा यादगार क्षण हुनेछ। हुन त यसअघि नै फाइनलिसिमामा यमाल र मेस्सी आम्ने सामने हुने क्षण जुरेको थियो, तर खाडी क्षेत्रमा बढेको तनावका कारण खेल हुन सकेको थिएन। अब फेरि विश्वकपको फाइनलमा त्यो मौका जुरेको छ। अब सायद विश्व फुटबलले पनि उदयमान यमाल र करिब 2 दशकदेखि राज गरिरहेका मेस्सीको भिडन्तलाई पर्खिरहेका छन्।